नेपाल राष्ट्र बैंकले एक महिना भन्दा धेरै दिन बितिसक्दा पनि रिक्त रहेको गभर्नरको पदका लागि उपयुक्त पात्र पाउन सकेको छैन। यता सर्वोच्च अदालतले भने नयाँ गभर्नरकै विषयलाई लिएर कैयौं मुद्दा पाइसकेको छ। गभर्नरमा सत्तारूढ दलहरूले सिफारिस गरेकाहरूमाथि र सिफारिस समितिका सदस्यमाथि पनि अदालतमा रिट दायर भएको छ। पछिल्लो पटक यो सूचीमा विश्व पौडेलको नाम पनि थपिएको छ। उनले गभर्नर बन्नकै लागि सिफारिस समितिबाट राजीनामा दिएका थिए। यसपछि उनी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले पौडेल विरुद्ध रिट दायर गरेका हुन्। यसअघि उप्रेती र थापाले नै राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्टको योग्यतामा प्रश्न उठाएर पूरक निवेदन दर्ता गरेका थिए। पौडेल विरुद्धको रिट सर्वोच्चमा पेश भए पनि दर्ता भइ नसकेको सर्वोच्च प्रशासनले जनाएको छ। रिटमा राजनीतिक दलबाट सिधै गभर्नर नियुक्ति गर्दा नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रतिकूल हुने दावी गरिएको छ। यता कांग्रेसले भने विश्व पौडेलले 2 वर्षदेखि क्रियाशील सदस्यता नवीकरण नगरेको दावी गरेको छ। कांग्रेस चितवनका सभापति राजेश्वर खनालले 2079 सालपछि पौडेलको सक्रिय सदस्यता नवीकरण नभएको दावी गरेका छन्। 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा पौडेल चितवन क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेका थिए। त्यसबेला उनी कांग्रेसको महासमिति सदस्य थिए। पौडेल चितवनको रत्ननगरका मतदाता हुन्। तर सो चुनावमा पराजित भएपछि पौडेलले कांग्रेसमा सक्रिय सदस्यता नवीकरणमा रुचि नदेखाएको सभापति खनालले बताएका छन्। अधिवक्ता उप्रेती र थापाले 65 वर्ष उमेर हद ननाग्ने गरी सरकारले गरेको गभर्नर नियुक्ति मापदण्ड संशोधन विरुद्ध पनि रिट दायर गरेका थिए। उनीहरूको रिटमा अन्तरिम आदेश भएर संशोधित मापदण्ड लागू गर्न भने तत्काललाई रोक लागेको छ। कायम गभर्नर नीलम ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरेको कारण देखाएर प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच गभर्नरमा भट्टको विकल्पमा पौडेललाई ल्याउने सहमति भएको थियो। सहमतिको समाचार सार्वजनिक भएसँगै पौडेलले गभर्नर सिफारिस समितिको सदस्यबाट राजीनामा दिइसकेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 को क मा राजनीतिक दलको सदस्य गभर्नरमा नियुक्त हुन नसक्ने व्यवस्था छ। ऐन विपरीत गएर पौडेललाई नियुक्त गर्न लागि नियुक्ति रोक्नुपर्ने रिटकर्ताको माग छ। डाक्टर पौडेल 2079मा भएको संसदीय निर्वाचनमा नेपाली कांग्रेसबाट चितवन 1 को उम्मेद्वार बनेका थिए। गत शुक्रबार नेपाली कांग्रेसको पदाधिकारी बैठकपछि शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस एमालेका शीर्ष नेताको बैठक बसेको थियो। उक्त बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर गुणाकर भट्टको विकल्पमा पौडेलको नाम गभर्नरको रूपमा सिफारिस गरेका थिए। यसअघि कांग्रेस सभापति देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आगामी गभर्नरको रूपमा राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई अघि बढाउने सहमति भएको समाचार आएको थियो। सोही अनुसार भट्टले कार्यकारी निर्देशकबाट राजीनामा दिए पनि कायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिम्सिनाले स्वीकृत नगरेपछि कांग्रेसले गभर्नरको लागि नयाँ विकल्पको रूपमा पौडेलको नाम अघि सारेको हो। उता नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिसका लागि गठन भएको समितिको सदस्यमा नियुक्त भएका निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्धको रिटमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश गरेको छ। अधिवक्ता नवीन धितालले दायर गरेको रिटमा अधिकारी गभर्नरमा बहाल रहेकै बेला गठन भएको समितिमा पूर्व गभर्नरको हैसियतमा अधिकारी नियुक्ति गर्नु गैरकानूनी रहेको दावी छ। पदमा बहाल रहेकै बेला गठन भएको समितिले काम थालिसकेको अवस्थामा अवकाश लगत्तै गरिएको नियुक्ति कानून विपरीत र स्वार्थ बाजिने खालको भएको निवेदकको जिकिर छ। उनले गैरकानूनी व्यक्तिबाट सिफारिस गभर्नर पनि वैधानिक नहुने भन्दै अन्तरिम आदेश मार्फत उनीबाट हुने काम कारवाही रोक्न माग गरेका थिए। तर न्यायाधीश विनोद शर्माको इजलासले कारण देखाउ आदेश जारी गरी दुवै पक्षलाई बोलाउने आदेश गरेको हो। पदावधि सकिन एक महिना अगावै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने कानूनी प्रावधान रहे पनि दलहरूबीचको दाउपेच र अदालतमा परेका यस्ता रिटहरूले ढिलाइ भएको छ।